ल बच्चाले भनेको मान्दैन अरे भन्ने बित्तिकै छ नि गरेन अरे क्या केही कुराहरू। मानौ हाम्रो छोराहरूलाई तपाईँले ल यो रुम सफा गरौँ भनेर भन्नुभयो, उनीहरूले जे गरिरहेछन् त्यो गर्नु नछोडिकन सुन्या नसुन्या जस्तो गरेर बसे भने तपाईँले त्यो सिचुएसनमा कसरी ह्यान्डल गर्नुहुन्छ, म्यानेज गर्नुहुन्छ?
बच्चाले त सबै अराएको, सबै आफूले कति अराएछ, अब त्यसमा चाहिँ बच्चाले भने मानेन भने त्यो जुन कुरा आफूले अरायो त्यो कामलाई चाहिँ अलि सिम्प्लिफाई भनौँ, सरलीकरण क्या, थोरै भन्यो भने मान्छ कि कहिलेकाहीँ बुझ्दैन नि। कोठा सफा गर भन्यो भने अब जस्तो अब हाम्रो कन्टेक्समा कोठा सफा गर भन्यो भने
के हो?
भ्याकुम ल्याउनु पर्यो, अनि लुगा मिलाउनु पर्यो वरिपरि, अब त्यहाँपछि भ्याकुम लाउनु पर्यो, भ्याकुमबाट फाल्नु पर्यो। सबै कुरा त बच्चाले कहाँ सिक्छ, एकैचोटि गर्न सक्छन्। एउटा एउटा त्यसलाई ब्रेकडाउन गरेर जुन पनि कुरा बच्चाले भने मानेन भन्यो भने यदि तपाईँ सोच्नुहोस् कि किन मान्दैन, पहिलो कुरो मैले जे अराइरहेको छु त्यो धेरै गाह्रो काम हो कि उसले गर्न चाह, यदि गाह्रो काम हो जस्तो लाग्यो, पटक पटक मानेन भने गाह्रो काम भयो भने चाहिँ त्यसलाई अब कसरी सजिलो बनाउन सकिन्छ, ब्रेकडाउन गरेर छुट्याएर सानो सानो 4-5 वटा काममा चाहिँ कामलाई छुट्टा छुट्टै दिएर अनि आफूसँगै काम गराएर चाहिँ पनि गर्न सकिन्छ एउटा।
गाह्रो काम हो कि? अनि
अर्को के हुन सक्छ
आफूले धेरैचोटि पो गरेर भनिरहेको छ कि धेरै काम धेरै काम धेरै चाहिँ काम मात्र गर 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 मात्र भनिराखिएको छ कि बच्चालाई सोच्ने समय पनि दिएको छैन कि उसले के चाहन्छ भन्ने कुरा। उसलाई त कोठा सफाइ जस्तो लाग्ला नि त, त्यो त तपाईँको स्ट्यान्डर्ड अनुसारले पो त बिग्रिया छ भत्किया छ भन्ने हुन्छ त नि, होइन?
त्यो पनि हो। अनि अर्को तपाईँ के गरिरहनु भएको छ त्यतिखेर,
अँ अँ
त्यो पनि बच्चाको लागि इम्पोर्टेन्ट हुन्छ, गर्न मान्ने कि नमान्ने भन्ने।
अँ
अब तपाईँ त्यही काममा चाहिँ इन्गेज भइरहनु भएको छ र बच्चालाई चाहिँ त्यो सानो काम यो गर त भन्यो भने धेरै जसो उनीहरू खुसी नै हुन्छन् नि त्यस्तो कुरा त।
सहयोग पार्न पाएको, भाग लिन पाएकोमा त सहयोग खुसी हुन्छन् हो,
उनीहरूलाई नि आफ्नो भ्यालु भए जस्तो हुन्छ, कन्ट्रिब्युट गरे।
कन्ट्रिब्युट गरे जस्तो लाग्दो रहेछ, योगदान गरेको जस्तो लाग्दो रहेछ क्या।
अब पुरै कामै उनीहरूलाई थुपारिदियो भने त कहाँबाट मान्न सक्छ त नि।
अनि एक दिन गर्यो, दुई दिन गर्यो, कति गर्ने पनि हुन्छ कि कतिचोटि गरिरहेछ भएको छ भने अब कपडा मिलाउ नि त तिमी, यो कपडा फोहोर कपडा तल धुने ठाउँमा लग भनेर सानो सानो टुक्रा
त्यो पनि हो। अर्को चाहिँ जस्तो दिनदिनै गर्ने काम चाहिँ गर्ने, यो यति बजे यो गर्ने भन्यो भने उनीहरूलाई सजिलो हुन्छ, दिमागलाई धेरै सोच्न पर्दैन। कति कुरा जस्तो बिहान उठेपछि ब्रस गर्ने भन्यो भने र आफूले सँगै गरेर सिकायो भने उनीहरूले सिक्ने चान्स पनि त हुन्छ नि त्यो कामहरू। अब जतिखेर दिउँसो पनि ब्रस गर, आज बिहान गरे छैन भन्यो भने बच्चाहरूले गर्ने चान्स कम हुन्छ।
मैले भने किन मान्ने भन्ने हुन्छ नि।
नि भोलिपल्ट बिहान आफैसँगै ब्रस गरेर चाहिँ अब भनेर एक हप्ता जति गरेपछि उनीहरूले ब्रस गर्ने चान्स पनि बढी हुन्छ।
स्ट्रक्चर दिनु पर्यो के, ट्याक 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 यो बेलामा जति सक्यो स्ट्रक्चर दिने भनेको जति सक्यो थोरै निर्णय गर्नुपर्ने, कपडा के लगाउने, ब्रस कहिले गर्ने, हात खुट्टा कहिले धुने, उठ्ने बित्तिकै ओछ्यान मिलाउने, खाना प्याक गर्ने, खाना लानको लागि स्कुलको ब्याग थन्काउने, त्यस्तै त्यस्तै कुरा भयो नि होइन?
स्ट्रक्चर हुन्छ। हो नि। अब जस्तो अब भान्सामै पनि अब पानी चाहिँ भनौँ न, खाना खाने बेलामा पानी राख्ने भन्यो भने त्यो त सजिलो काम हो नि।
खाना खाने बेलामा पनि
उनीहरूले नि सजिलै गर्न मान्दछन् नि, त्यति गाह्रो हुँदैन नि। त्यस्तो काम गर्न त खुसी नै हुन्छन् नि, आफ्नो भागमा पर्यो भने त्यो त्यति गाह्रो हुँदैन।
हो
अब खाना दिनदिनै पकाउने भनिदियो भने त गाह्रो हुन्छ नि त।
सानो सानो कुरामा र उनीहरूलाई नै चोइस दिने, तिमी खाना कचौरा थाल ठिक्क पार्छौ कि पानी सार्छौ भनेको जस्तो गरेर कि
त्यो सुरुमा हो। अब स्ट्रक्चर भइसकेपछि त एउटा उनीहरूले बानी लगाएपछि त त्यो काम गर्न सकिहाल्छ, जिम्माको भएपछि त काम गर्न सकिहाल्छ।
उनीहरूको त जिम्माको कुरा भयो।
साँच्चै।
अर्को कुरा चाहिँ नि तपाईँले बच्चाहरूलाई खाना खाँदाखेरि भनौँ न, अब पानी चाहियो तपाईँलाई भने पानीले भनेर भन्नुभयो भने बच्चाले दिन्न, आफैले ल्याउनु सक्दैनस् भनेर भन्यो भने कसरी ह्यान्डल गर्नुहुन्छ त्यो सिचुएसनलाई?
पहिलो कुरो त अब त्यो दिनलाई त अब आफैले गएर लिएर आउने।
के भन्ने कि नभन्ने?
खास अब केही नि म त केही नि भन्दिनँ अब त्यतिखेर त केही भन्दिनँ, किनभने त्यतिखेर भन्यो भने त्यो हिटेड रिस मात्रै उठ्छ होइन,
आफूले भनेको नमाने जस्तो भयो।
आफू हर्ट हुन्छ। केही कुरा तिनीहरूलाई भन्दाखेरि अब अलि बढी भनिन्छ, आफ्नो रिस पनि शान्त भइसक्नु पर्यो नि त। आफूलाई चाहिँ गाह्रो भयो, त्यो अर्कोले भन्दाखेरि गाह्रो भयो भने त्यतिखेरै रेस्पोन्ड नगरेर पर्खेर 10-15 मिनटपछि अब खाना खाइसकेपछि अब त्यहाँपछि अरू कुराहरूतिर लाग्नु पर्यो। अब त्यहाँपछि मात्रै एड त्यो कुरालाई बारेमा कुरा गर्नु पर्यो।
ल ल, त्यो बारेमा कुरा गर्दा कसरी गर्नुहुन्छ?
अहिले बिहान चाहिँ मैले पानी मागेको थिएँ, तिमीले दिएनौ नि, के भयो भनेर भन्ने।
ए,
अनि के भन्छन् अब त्यहाँपछि अब
म चाहिँ के भन्छु भने त्यो सिचुएसनमा, ओ साँच्चै हो है, साँच्चै म आफैले पानी लिएर आउँछु भनेको अहिले नै बिर्सेछु अथवा सकिएछ, मलाई thank you remind गराएकोमा हो नि भनेर उसले जुन भोकलाइज गर्यो नि, उसले भन्न सक्ने आँट गर्यो नि, त्यो आँट गरेकोलाई चाहिँ तपाईँले एक्नोलेज गरिदिनुपर्छ। बच्चाले बोल्न सिकिरहेको हुन्छ आफ्नो भोइसलाई चाहिँ नि। अनि त्यतिखेर त्यो कुरा मैले सुनेँ है, र उसलाई त्यसरी नै पछि उसको जीवनमा पनि पछि आउने कुराहरूलाई पनि उसले केही कुरा चित्त बुझेन हो नि त। म सबल मान्छे छु, म आफैले पानी लिएर बस्न सक्छु, त्यो बच्चा त्यहाँ छ, ऊ पनि खाना खाँदैछ अथवा केही गर्दैछ भने उसलाई मैले अराएर काम अराइराख्नु त मेरो आफ्नो गल्ती हो नि त, राइट भनेर मैले उसलाई चाहिँ त सही होस् र मलाई रिमाइन्ड गरेकोमा thank you, कहिलेकाहीँ चाहिँ नि बिर्सिँदो रहेछु के भनेर त्यसरी। किनकि तिम्रो म चाहिँ हरेक कुरालाई चाहिँ उनीहरूको कन्फिडेन्स कसरी माथि जान्छ भनेर र उनीहरूको स्वर चाहिँ नि कोही पनि नदबियोस् भन्नेमा चाहिँ कोसिस हुन्छ कि that's a difference.
त्यो हो, तर सबैजना एउटै उसमा हुँदैन नि त।
त्यही त नि, एउटै स्टेजमा हुँदैन त त्यति भन्न।
त्यसै भएर सबैजनाको फरक फरक विचार हुन्छ कसरी उ गर्ने भन्ने।
रिस उठ्छ त्यहाँ चाहिँ, रिस उठ्छ होइन, तर मलाई चाहिँ खुसी लाग्छ किनकि they are able to speak भनेर।
हो त तिमीलाई खुसी लाग्न थाल्यो
त्यो बच्चालाई, सानो बच्चालाई काम अराउनु भने त मेरो त that's not, मैले त कहिले पनि सोचिनँ होइन, तै पनि
किन काम? त्यो कामै होइन नि, यो त पार्टिसिपेसन, सहभागिता हो। कामलाई काम भन्यो भने त्यो काम किन भन्ने त्यसलाई?
काम त हो नि, सानो बच्चाको लागि त कामै हो नि त।
त्यो काम होइन, त्यो काम त्यो सहभागिता हो। अब पारिवारिक उसमा त्यसरी लिनु पर्यो क्या। काम भनेर सबै कुरालाई काम, सबै हाम्रो समाजमा चाहिँ यो कस्तो भने बढी अब यो पनि काम, त्यो पनि काम, त्यो पनि काम, सबै काम काम भनेर भन्दा पनि त्यसलाई सहभागिता, पारिवारिक काम ऊ हो, एक्टिभिटी भनेर काम भन्दा पनि क्रियाकलाप भनेर, काम भन्दा पनि क्रियाकलापको रूपमा लिनु पर्यो क्या।
क्रियाकलाप।
जब चाहिँ प्यारेन्टले नै त्यसलाई कामको रूपमा डिफाइन गर्छ नि, अनि रिस उठ्छ। अब अतिरिक्त क्रियाकलाप भनेर भने अतिरिक्त त नगरे नि हुन्छ नि, त्यस्तो क्रियाकलाप त नगरे नि भयो भने काम भनेर चाहिँ त गर्न पर्यो नि, त्यसै भएर त हर्ट हुन्छ नि। गरे नि हुने नगरे नि नहुनेमा राखिदिएपछि त तिमीले भने जस्तो उसमा चाहिँ राखिदिएपछि त अनि हर्ट हुँदैन। अनि त्यो फिजिकल रूपमा जानुपर्ने, फिजिकल्ली भनौँ न, साह्रो पिट्ने कुट्ने लेभलमा त जानै पर्दैन नि।
आफ्नोलाई जसले जे भने पनि रिजेक्सनको रूपमा नलिने,
सबै यो कुट्ने भने चाहिँ बाबुआमाले चाहिँ आफूलाई चाहिँ बाबुआमा अथवा शिक्षकहरूले चाहिँ आफूले भने चाहिँ मानेन,
पावरफुल भएन, मेरो नियन्त्रणबाट बाहिर गयो
म मेरो नियन्त्रणबाट बाहिर गयो त्यो भनेर त हो नि, सिम्पल।
होइन। जहाँ पनि छोराछोरीलाई कुट्ने होस् अथवा पार्टनरलाई कुट्ने, जुन कुरामा पनि आफ्नो नियन्त्रण, it's all about control हो क्या। कुट्ने भनेको आफ्नो कन्ट्रोलमा छ भनेर।
होइन, लडाइँ भनेकै त्यही हो, ठुलो देशको सानो देशसितको लडाइँ भने नि त्यही त हो नि।
त्यही हो। ल, अर्को एपिसोड बनाउनु पर्यो।